जेनजी आन्दोलनपछि पार्टीभित्रैबाट अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने आवाज उठ्न थालेपछि नेकपा एमाले कार्यकाल सकिनुभन्दा एक वर्ष अघि नै महाधिवेशन गर्यो। हालै सम्पन्न 11औं महाधिवेशनले तेस्रो कार्यकालका लागि पनि केपी शर्मा ओलीलाई नै अध्यक्षमा अनुमोदन गरिसकेको छ। पदाधिकारीदेखि केन्द्रीय कमिटिमा समेत ओलीकै वर्चस्व पुनः स्थापित भएको छ। यद्यपि निर्वाचन अघि पदाधिकारीमा नेताहरूको व्यवस्थापन ओलीका लागि निकै चुनौतीपूर्ण बन्यो। आकांक्षी धेरै हुँदा उनीहरूको व्यवस्थापन गर्न सहज भएन। तथापि केही मात्रामा आन्तरिक असन्तुष्टिकै बीच पनि ओलीले बहुमत पदाधिकारी सहितको नेतृत्व आफैसँग राख्न सफल भए। महाधिवेशन सकिए पनि ओलीको चुनौती पूर्ण रूपमा व्यवस्थापन भने भइसकेको छैन। विशेष गरेर पदाधिकारीमा निर्वाचितहरूको वरीयता मिलाउन ओलीलाई थप सकस पर्न सक्ने देखिएको छ। 11औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको कार्यविभाजन यही पुस 26 गतेदेखि 28 गतेसम्म बस्ने केन्द्रीय कमिटिको दोस्रो बैठकले गर्ने भएको छ। स्थायी कमिटी र पोलिट ब्युरो सदस्यहरूको चयन मात्र होइन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन पनि त्यही बैठकले गर्ने तयारी भइरहेको छ। सम्भवतः अब बस्ने पहिलो सचिवालय बैठकले यसको प्रारूप तयार पार्नेछ। एमालेका एक नेताले दिएको जानकारी अनुसार अब बस्ने केन्द्रीय कमिटिको दोस्रो बैठकले उपाध्यक्ष, उपमहासचिव र सचिवहरूको ओहदाक्रम पनि निर्धारण गर्नेछ। गत पुस 3 गते सकिएको 11औं महाधिवेशनले 19 पदाधिकारी निर्वाचित गरेको छ। दोस्रो विधान महाधिवेशनले पारित गरेको विधान अनुसार उपाध्यक्षहरूको पदीय मर्यादाक्रम केन्द्रीय सदस्यले निर्धारण गर्नेछ। यसअघि चितवन महाधिवेशनमा बन्द सत्रको हलले नै वरिष्ठ उपाध्यक्ष निर्वाचित गरेको थियो। ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष निर्वाचित भएका थिए। त्यसअघि 8औं र 9औंमा वरिष्ठ उपाध्यक्षको प्रबन्ध थिएन। उपाध्यक्षहरूको मर्यादाक्रमपछि केन्द्रीय कमिटिले तय गरे अनुसार भएको थियो। यसपटक गोदावरीमा भएको दोस्रो विधान महाधिवेशनले वरिष्ठ उपाध्यक्ष हटाएर पहिलो वरीयताको उपाध्यक्ष राख्ने प्रस्ताव पारित गरेको छ। त्यही बेला वरिष्ठसहित उपाध्यक्षहरूको संख्या 7वटाबाट घटाएर 3मा सीमित गरिएको थियो। 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनुअघि बसेको केन्द्रीय कमिटी बैठकले भने त्यसलाई फेरि बढाएर 5मा पुर्यायो। वरिष्ठ उपाध्यक्ष पद भने रणनीतिक हिसाबले फेरि बिउताइएन। भदौ 20 देखि 22 गतेसम्म चलेको दोस्रो विधान महाधिवेशनबाट ईश्वर पोखरेललाई नै रोक्न वरिष्ठ उपाध्यक्ष हटाइएको चर्चा एमाले वृत्तमा भइरहेको थियो। त्यसो त 11औं महाधिवेशनबाट त्यो पद नबिउताउनुको कारण भने उपाध्यक्षमा निर्वाचित विष्णु पौडेललाई रोक्न हो भन्ने चर्चा पनि एमालेमा भइरहन्छ। एमाले वरीयताक्रम निर्धारण गर्दा पार्टी सदस्यता प्राप्त गरेको मिति र यसअघिको पदक्रमलाई ध्यानमा राख्ने गर्दछ। त्यसअनुसार पनि उपाध्यक्षहरूको वरीयतामा स्वत रामबहादुर थापा बादल पर्दछन्। 2077 फागुन 23 गते नेकपा विघटन हुँदा एमाले र तत्कालीन माओवादी केन्द्र अलग अलग अस्तित्वमा फर्किएका थिए। त्यतिबेला एमाले आफूलाई नेकपाकै निरन्तरताका रूपमा व्याख्या गरेको थियो, किनभने तत्कालीन माओवादीका प्रभावशाली नेता बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, दावा तामाङ लगायतहरू एमालेमै बसेका थिए। माओवादी पृष्ठभूमिका 10 जना हाराहारी केन्द्रीय नेता एमालेमा रहे। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्र मिसिएर नेकपा बन्दा 9 सदस्यीय सचिवालय थियो। त्यसमा अध्यक्ष केपी शर्मा ओली पहिलो वरीयतामा थिए। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णु पौडेलको क्रमशः वरीयताक्रम निर्धारण गरिएको थियो। सौराहामा भएको 10औं महाधिवेशनमा ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष भए। उपाध्यक्षहरूको पहिलो वरीयतामा युवराज गेवाली, दोस्रोमा अष्टलक्ष्मी शाक्य, तेस्रोमा रामबहादुर थापा बादल थिए। त्यसपछि विष्णु पौडेलको वरीयताक्रम थियो। गेवाली र शाक्यले पार्टीबाट स्वैच्छिक अवकाश लिइसकेका छन्। जितेकाहरूमध्ये बादल नै पहिलो वरीयताका हुन्। त्यसपछि विष्णु पौडेल आउँछन्। पौडेलपछि पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्तको वरीयताक्रम रहन सक्दछ। उपाध्यक्षहरूको वरीयताक्रम अर्को केन्द्रीय कमिटिले तोक्नेछ, तर सामान्य बुझाइ के हो भने रामबहादुर थापा बादल नै पहिलो वरीयताका उपाध्यक्ष हुन्, यसमा कुनै विमति छैन, एमालेका एक नेता भन्छन्। यद्यपि यति सहज भने देखिँदैन। उनकै कुरालाई आधार मान्ने हो भने तत्कालीन नेकपा माओवादीमा छँदा सैन्य कमान्डर रहेका बादल अब एमालेका पहिलो वरीयताका उपाध्यक्ष बन्नेछन्। तर विष्णु पौडेलले पहिलो वरीयता पाउनुपर्ने दावी गरेका छन्। एमालेको लिगेसी अनुसार ओलीपछि पदाधिकारीमा आफू नै सिनियर भएको भन्दै पौडेलले पार्टीमा दोस्रो र उपाध्यक्षमा पहिलो वरीयता खोजेका छन्। अध्यक्ष ओलीको बढ्दो उमेर र स्वास्थ्य अवस्थाका कारण पनि पहिले जसरी सक्रिय नरहने आकलन पार्टीभित्रै छ। त्यसो हुँदा दोस्रो वरीयतामा रहने उपाध्यक्षले महत्त्वपूर्ण भूमिका पाउने अवस्था रहन्छ। त्यसैले पनि उक्त वरीयताका लागि विशेष चासो रहने गरेको छ। आगामी महाधिवेशनबाट अध्यक्ष हुने दाउमा रहेका उपाध्यक्ष विष्णु पौडेल अहिलेदेखि नै ओलीपछिको नेतृत्वको रूपमा आफूलाई उभ्याउन चाहन्छन्। त्यसका लागि पहिलो वरीयताको उपाध्यक्षमा उनको आँखा छ। तर यसअघि पौडेलभन्दा अघिल्लो वरीयतामा रहेका रामबहादुर थापा बादललाई उनीभन्दा पछाडि राख्नु पक्कै सहज हुने छैन।
त्यसमाथि माओवादीबाट आएका नेताहरूको उचित व्यवस्थापन र सम्मानको विषय जोडिने हुँदा ओलीले बादललाई चिढ्याउन चाहेका छैनन्। यस्तो अवस्थामा एमालेमा ओलीपछिको दोस्रो वरियता कसले पाउने भन्ने चर्चा अहिले एमाले वृत्तमा चलिरहेको छ, जसको टुङ्गो सम्भवतः आगामी केन्द्रीय कमिटी बैठकले लगाउनेछ।